घोष बाबू। मलाई भोट दिएर म्युनिसिपल कमिश्नरमा जिताउनेहरूमा श्री सुबोध घोष, पिताको नाम जितेन्द्र घोष, उमेर 45 थिए, जसको एउटै पनि काम मैले गर्न पाइनँ। काम गराई माग्नेहरूको काम सिद्धिँदैनथ्यो। 15 काम गरिदिएर एउटा नभए ऐका सारा भुलेर कति चाँडो शत्रु भइहाल्थे। अरू भए मानसिकतामा हदका दुखी हुन्थे। कथा लेख्ने भएकोले यस्ता अनुभवलाई कथा मान्थे। सोमबार बिहानदेखि उठेर कुदेको शनिबार पनि त्यसरी दिइपठाएपछि आइतबार म घर बस्छु, बलजफ्ती घर बस्छु, केही लेख्छु भनेर। मेरो आइतबार 6 दिन भग्न भएको पहिरै थुप्रिएको हुन्छ। मनको थाहामा सुबोध बाबुलाई देखेर धैर्य पाउँछु। यस व्यक्तिमा मैले बल पाएको। काम नगराएर उनी मलाई भिन्दै थिए। सडकमा भेटेर नमस्कार घोष बाबु भन्थेँ मैले। दुई हात जोडेर नमस्कार भन्थेँ। अझ नमस्कार पनि भन्दैनथेँ। हात जोडेर हाँस्थेँ मात्रै र गइहाल्थेँ। उसलाई देखेर अघिबाटै 20 कदम र छुट्टिएपछि 40 कदमसम्म म आनन्दले उछालेर हिँड्थेँ। युङ अध्ययन गरेको मेरो एउटा भाइले भन्थ्यो, यो मेरो पसोना मिलेको हो होला जस्तो पनि लाग्थ्यो। वाङल्याङ्गे पत्लुन र उस्तै वाङल्याङ्गे फुस्रे कोट लाएका हेर्नमा राम्रा सुबोध बाबु आफ्नो ड्राई क्लिनको दोकानमा गएका कि त्यहाँबाट फर्केका हुन्थे। आफ्नो ड्राई क्लिनको काम लिएर बाहेक उनी कहीँ जाँदैन। उनलाई यति वर्ष देखेर मलाई यस्तै विश्वास लाग्छ। लेडेन ला रोडमा उनको ड्राई क्लिनको निकै ठुलो दोकान थियो। म मेरो सुट त्यहाँ धुन दिन्नथेँ। घोष बाबुलाई नै धुन लागेको जस्तो लाग्थ्यो। म साह्रै छिट्टो माया र श्रद्धा गर्दो रहेछु र यस्तो हुन पुग्थेँ। कुनै दिन हतारसँग तिनी अँगालोभरि कोटहरू बोकेर आइरहेका हुन्थे। थुप्रै कोटका हातहरू हल्लाएर ती मलाई नमस्कार गर्थे। खुसी लागेर आज म बोल्दिनथेँ, हाँस्थेँ मात्र। यस्तै बिप्ल्याँटो पर्थ्यो हाम्रो। सुबोध बाबु मानिसलाई त्यसभन्दा अझ भित्र मैले चिन्न पाएको थिइनँ। नमस्ते गरिँदा पानीको चिसोले भिजेर च्याप्टा चेप्रिएका उनका औँलाहरू, रेखाहरू काला गहिरिएका हत्केला देख्दा आफै काम गर्दा रहेछन् जानेर उनको जीवनमा अलिकति छिर्न सकेको लाग्थ्यो। कति ठाउँदेखि मलाई कन्ट्र्याक्ट गराइदिन सक्थेँ। कति ठाउँदेखि उनलाई कन्ट्र्याक्ट गराइदिन सक्थेँ। दसैँमा बोलाएर एक दिन खुवाउने पनि सोचेको थिएँ। मैले चिताएको तर गर्न नपुगेका धेरै थोकहरूमा यी कुराहरू पनि भएर बेला बितिरहेका थिए। सुटहरूको त्यहाँ नै राम्रो ड्राई क्लिन भएको र दोकान बढ्ता चलेको होस् पनि लाग्थ्यो। उखरमाउलो गरेर उनकै ध्यान आइरहन्थ्यो। कुनै दिन ड्राई क्लिन दोकानको म्युनिसिपालिटीसँग लाइसेन्सको, ट्रेड ट्याक्सको, बिजुली र पानीको अनेक काम हुन सक्थ्यो। तर मेरो लागि सुबोध बाबुको दोकानको एउटै काम थिएन। मलाई जिताएका थिए र नमस्ते गर्थे। म बाँचुन्जेल र उनी बाँचुन्जेल हाम्रो सम्बन्ध यति नै रहने रहेछ जस्तो थियो। अस्तिको आइतबार नेपाली नाटकहरू समालोचना लेखुला बार उनी यहाँ घरमै आएछन्। यो हुनै नसक्ने जस्तो कुरा थियो। ठुली छोरीलाई चिया ल्याउन भनिहालेँ। तत्परतासँग सुबोध बाबुलाई चौकीमा बसाएँ र एउटा मुढा आफैले ल्याएर ठप्पक्क छेउमा बसेँ। घोष बाबु, कति कामले? मैले सोधेँ। ना, दुःख नगर्नुहोस्, चिया पर्दैन, उनले भने। माफ गर्नुहोस्। सधैँको नमस्कार गर्ने हात छातीनेर जोडे। खानुपर्छ एक प्याला, म बिहानै 3 कटौरा खान्छु, मैले भनेर फेरि सोधेँ। कताबाट घोष बाबु, कति कामले? गोरेले जानेको रहेछ तपाईँको घर, यसलाई लिएर आएँ। ठाउँ राम्रो लाग्यो, मलाई यस्तो ठाउँ मनपर्छ, उनले भनेर झ्यालदेखि बाहिर माथि तलसम्म हेरे। बस्ती जस्तो छ, मैले पनि हेरेँ। घाँस काटिएर मुडुला ठुडुला भएका, हिउँदले होस लगेका, भर्खर सास फर्केका रुखहरू थिए। तर घामको न्यानो तातो आँगनभरि आइसकेको उज्यालो बेलाको बिहान थियो। घर चिनाउन आएको गोरे बाहिर घाममै उभिएको रहेछ। मेरो काम गर्ने मान्छेहरू औधी बदमास भयो, घोष बाबुले भने। नेपाली कोही बेला खस बाहुनले जस्तो बोल्दा रहेछन्। म जति राम्रो गर्छु उति खराब भयो। के भयो, सोधेँ मैले। मलाई त्यसै अलिअलि हाँसो उठेको थियो। बेपत्ताको गालपारा हँसाई यसलाई मिच्दै थिएँ। घोषबाबु केही रिसाएका थिए। सँगै आएको गोरेसँग अरू पनि कति आएका थिए झैँ तिनीहरूलाई ओठले देखाउँदै भने, मैले मेरो रासन कार्डको चामल दिन्छु, म आँटा खान्छु, यिनीहरूको नानीहरूलाई भात खुवाऊ भनेर मेरो चामल दिन्छु, दिउँसोको बेलामै सिनेमा हेर्ने पैसा दिन्छु, मैले पकाएको तिमीहरू पनि खाऊ भन्छु, मैले एक जान जस्तो गर्छु। हिजो के गर्यो? युनियनदेखि हडतालको यिनीहरूको नोटिस दियो मलाई। म सतर्क बनेछु। सभापति म थिएँ युनियनको। सेक्रेटरीले कुरा गरेको थियो। किन मिलेन कुरा, सोधेँ मैले। कसरी मिल्छ, घोषले सोधे। काम धेरै भयो अरे, तलब थोरै भयो अरे, पैसा बढाऊ भन्छ, काम घटाऊ भन्छ। नोटिसको कागज देखाउँदै भने, धर्मघट गर्छ अरे, धर्म घट, पाप बढ। म आएर सम्झाउँछु, मैले भने। भोलि 3 बजे म माथि कारखानामै आउँछु। सबैले पर्खिउन्। म सबै कुरा बुझ्छु र सबैलाई सम्झाउँछु। घोष बाबु, म मिलाउँछु, मैले भने। मलाई छप्परमा आज राति ढुङ्गा हान्यो यिनीहरूले। राति ढुङ्गा हान्यो? म भन्छु राति सिनेमा नजाऊ। मैले कैद गरेँ अरे। मैले यिनीहरूकै राम्रो गरेको थिएँ। हिजो जम्मै मतो गरेर सिनेमा गयो। मलाई सुनाउँदै, गीत गाउँदै, हल्ला गर्दै गयो। राति 12 बजे फर्केर आएर ढुङ्गा हान्यो। म सुतेको थिएन। झगडा काम र कामको दामको भन्दा बढ्ता मन दुःखा दुःख जस्तो लाग्यो। म मिलाउँछु, मैले फेरि भने। बिहान मैले कसैले ढुङ्गा हान्यो सोद्धा सबले कुन्नी कुन्नी भन्छ। को सिनेमा गयो सोद्धा सबजना गइन भन्छ। भूत गयो सिनेमा, भूतले गीत गायो। हाम्रो प्रेसिडेन्ट ल्याएर ठिक गराउँछौँ भन्यो। प्रेसिडेन्ट तपाईँको नाम लिएर बहुत कुराको धम्की दियो मलाई। प्रेसिडेन्ट मैले पनि चिनेको छु, म जान्छु भनेर म आफै आएँ। म 3 बजे आउँछु, म मिलाउँछु, मैले नारा जस्तो दोहोऱ्याएँ। हडतालको नोटिस दिएको छ। नोटिस दिन्छ तर मिलाउनुपर्छ। तपाईँ आफै आउनुहुन्छ भने तपाईँ आफै बुझ्नुहुन्छ। चिया 2-3 घुटको मात्रै खाई आधै छोडेर सुबोध बाबु गइहाले। म 3 नबज्दै जलपहाड मुनि पुगिसकेको थिएँ। उकालो बाटोमा सोच्दै गएँ। हडताल, युनियनको माग इत्यादि केहीमा नपरेको घोष बाबुमाथि कचिङ्गल पार्न हुँदैन। तिनले ड्राई क्लिनको आफ्नो सानो मेलो घरको जहानले जस्तो चलाइराखेका छन्। सबैले जतिसक्दो गरिदेऊ। राति सिनेमा नहेर। रासिनले नपुगे मबाट लैजाऊ। सुबोध बाबु सबको बाबु वा दाजु हुन चाहन्छन्, सबलाई हप्काउन चाहन्छन्, सबको प्रेम पाउन चाहन्छन्, सबैले उनको कुरा मानिदिएको चाहन्छन्। संयुक्त परिवार बस्ने तिनको संस्कारको पृष्ठभूमि पनि सम्झेँ मैले। अलिकति माथि गएर गत गौरव कुनै नवाबको भत्किएको ठुलो भुत्या घर घोष बाबुको ड्राई क्लिनको कारखानामा पुगिन्थ्यो। उसिनेका लुगाको आलो गन्ध सुकेको घाँसले छोपेको फराकिलो बाटो बीचको सानो फुस्रो गोरेटोमा ओह्रै लिन आउँथ्यो। एक जहान भएर तपाईँहरू बस्नुभएको छ। घोष बाबुले यो व्यापार यहाँ थालेर तपाईँहरू र उसले पनि खान्छ भने तपाईँहरू एक जहान हो, मिल्नुहोस्, मैले सम्झाउन थालेँ। यो जङ्गलबीचको ठुलो घरमा तपाईँहरू सँगै बस्नुहुन्छ, मनपरी बस्नुहुन्छ। छेउछाउ नजिकमा कुनै घर छैन, जे छ आपसमा त्यतिमै भर गर्नुपर्छ। कलकत्तादेखि आएर म बङ्गालीको छोरा यहाँ दार्जिलिङभरिको मान्छेको यो मैला लुगा धुने काम गर्छु। मेरा लागि मात्रै? म मात्रै खान्छु? घोष बाबुले सोधे। मेरो स्वास्नीले पनि दुनियाँको मैला लुगा धुन्छ। कस्तो काम? मैले बजारतिर हेरेँ। हिमाल मुनिको दार्जिलिङ बजार उज्यालो घाम लागेकोमा ठुलो हल्ला गरिरहेको थियो। घोष बाबुको कुरो सुनेर हा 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 गरेर हाँसेको जस्तो थियो। छोटो बाटो रुचाउने हाम्रो बानी, अरूको कुरा राम्ररी बुझ्ने हामीमा धीरता हुँदैन। हामी साह्रो छिटो अरूलाई दोष लाउँछौँ, मैले भन्दै लगेँ। कारखानासँगै टाँसिएको नयाँ धुपीको तख्ता ठोकेको एउटा कोठामा घोष बाबु र उनकी श्रीमती बस्दा रहेछन्। घोष बाबु जस्तै अनुहारकी राम्री रहेछन्। यी दुई राम्रा राम्रीहरू कहाँबाट यहाँ ड्राई क्लिन गराउन आइपुगेका थिए? एकछिनपछि सोध्छु लाग्यो। राति सिनेमा नजाऊ भनेपछि बहुत रिस भयो। सेतोमा रातो पारीको साडी लाएकी श्रीमती घोषले सुबोध बाबुको समर्थनमा पहिलोपटक बोलिन् अनि बोल्दै मलाई नमस्कार गरिन्। सिनेमा जान हामीलाई कसैले रोक्न सक्दैन, हामी काम सकेपछि गएको, एउटा काम गर्नेले तर्क गर्यो। तर्क ठिक हो। राति सिनेमा गएपछि म गेट बन्द गर्छु, मेरो कुरा नमानी यहाँ नबस्नु पनि, अर्कै ठाउँ घर खोजेर जान सक्छ, सुबोध बाबुले भने। हामी अर्कै ठाउँ बस्छौँ, हामी हाउस एलाउन्स माग्छौँ, हामी टाइममा आएर टाइममा गइहाल्छौँ, हामी एका बिहानदेखि रातिसम्म काम गर्दैनौँ। अब यस्तो जङ्गलबीचको घरमा तपाईँहरूले छोडेर गएपछि कसरी घोषबाबु एक्लै बस्न सक्छ? घोषबाबुले ज्यादा माया गरेर तपाईँहरूलाई भाइहरूलाई जस्तो हप्काउँदै शत्रुता गरेको होइन, मैले भने। 10वटा राम्रो गरेको थियो, अहिले एउटा नराम्रो गर्यो होला। उसको सबै माया हामीले बिर्सनु। केस एसिस्टेन्ट लेबर कमिसनरकोमा गएको छ, हजुरले हाम्रो पक्का बन्दोबस्त गरिदिनुपर्छ, काम गर्नेहरूले मलाई बताए। लेबर अफिसरकोमा जानै पर्दैन, हामी यहीँ मिल्न सक्छौँ, होइन घोषबाबु? मैले सोधेँ। काठको पिरामा बसेका सुबोध घोषले भने, मेरो मन बिग्रियो अब, र अब यिनीहरू यहाँ नबसोस्, म सब कोठा बन्द गर्छु, बाहिर बसोस्, सिनेमा हेरोस्। यो घर झगडा जस्तो छ, तर लेबर अफिसमा पुगेपछि लेबरकै कानुनले मात्रै हेरिन्छ। मलाई डर लाग्दै आएको थियो। घोषबाबुले हात हल्लाउँदै भन्दै गए, यिनीहरू यति धेरैजना छ, तर ज्यादा काम मैले गर्नुपर्छ। मैले काम गर्दा यिनीहरू गफ गर्छ, घाम तापेर हाँसी बस्छ, लुगा टाइममा दिन ढिलो हुन्छ। हाम्रो नेपालीमा उखान छ नि, धेरै बिरालो भए पनि मुसा नमारेको भनेको।
कोही बेला भने सुबोध बाबुले आफ्नै नेपाली भाषा झिक्दा रहेछन्, तर हामी कोही हाँसेनौँ, कारण काम गर्नेहरू कता कता दुखित थिए। घोष बाबु रिसाएका थिए। म यो पुरानो भत्किरहेको ठुलो घरको गुणलाई जोगाइराख्न चाहन्थेँ। मैले केटाकेटीलाई दिएको चामलको भात यिनीहरूले खान्छ पनि भने। चामल तपाईँकै मात्र हुन्छ कि? एउटी आइमाईले सोधी। हामीले खोजेर ल्याएर खाएको भात उसकै चामलको भन्छ। एक हप्ता हामीसँग बोलेन। हामी बाहिरै बस्छौँ। लेबर अफिसमै छलफल गरिदिनुहोस् हाम्रो। ठिक छ, तिमीहरूले मेरो कति रुपियाँ नफर्काएको कुरा पनि म भन्छु, घोष बाबुले भने। श्रीमती घोषले यति बेला सबैलाई चिया ल्याइदिन्। गिलास समातेका उसका हात पनि सुबोध घोषका जस्तै मानिसको हातभन्दा बेग्लै भइसकेका रहेछन्। चिसो पानी, सोडा, एसिड, रिट्ठाको फ्रिज, खरानी सब त्यहीँबाट निस्कन्छन् जस्ता। तिनले आफ्ना काम गर्नेहरूलाई सबैलाई पनि चिया दिइन्। सबैले चिया समाएर खान थाले। कुरा मिल्ला जस्तो एउटा वातावरण आयो। स्त्री कमिजमाथि राखेर बाहिर गफ गर्नुभयो। कमिज सब धडाइदियो। सुबोध बाबुले फेरि सुनाए, ग्राहकलाई मैले अब के भन्नु? तपाईँको यो सुट दिएको ड्राइक्लिन दोकानले त्यसो गर्छ? मेरो कहाँ ड्राइक्लिन, घरैमा मुङ्ग्रो क्लिन। झगडा नबढाउनलाई मैले हँसाएर भने। घोष बाबु मात्रै केही हाँसे। कुरा मिल्यो होइन त? मैले मारीमेती पार्ने उद्देश्यले भने। हामी सबै अघि जस्तै काम मिलेर गर्दै जान्छौँ। सबै सँगै बस्छौँ। कोही बेला राति सिनेमा जान्छौँ, तर घोष बाबुलाई भनेर जानु। मलाई भनेर गयो भने म पैसा दिन्छु सिनेमा हेर्ने। म पनि साथमा जान्छु। हामीले सँगै लगेनौँ भनेर त न्यु खोजेको हामीलाई उसलाई सँगसँगै लैजानु भन्छ, एउटा काम गर्नेले भन्यो। एकजान जस्तो भएकोले मैले भने। हामीलाई किनेको जस्तो गर्न पाउँदैन मालिक भयो भन्दैमा। म मालिक नराम्रो, राम्रो खोजेर जाऊ। आजदेखि यहाँ मसँग बस्नै पर्दैन। फेरि तर्क बढ्यो। मैले अलिक कड्केर भने, आजको आज निस्किजाऊ कसरी भन्नुहुन्छ तपाईँ? यिनीहरूलाई यहाँ बस्ने कर पनि तपाईँ लाउन सक्नुहुन्न। अनि तपाईँहरूलाई चाहिँ कस्तो मालिक चाहिन्छ? माया गर्ने, सँगै बसेर झगडा पनि गर्ने, मिल्ने मालिक मन परेन होइन? लेबर कानुनको हिसाब हेर्दै आफू जोगिँदै काममा जोतेर सास फेर्न नै नदिने मालिक चाहिन्छ? हिजो लेबर अफिसमा केस भयो। बेलुकी सेक्रेटरी प्रधान आएर उत्साहित भएर भन्यो, युनियनले जम्मै माग पायो। काम गर्नेहरूले त्यहीँ बस्न पाउने, नबस्न चाहनेहरूले घरबाट भत्ता पाउने, काम खालि 8 घन्टा गर्ने, अधिकतम 20वटा लुगा दिनमा धुन वा इस्त्री गर्नुपर्ने, बढ्ता गरेको प्रत्येक टुक्राको अतिरिक्त पैसा पाउने, टिफिन एलाउन्सको कुरा अर्को मिटिङमा हुने। त्यो सुबोधले लेबर अफिसरको सामु बोल्नै सकेन। यस्तो अन्तसन्त बोलेर हँसायो। उसको स्वास्नीले कसलाई कहिले पुराना कोटहरू दिएकी कुराहरू गर्यो। लेबर अफिसर कडा छ, यस्तो हप्काए त्यसलाई, प्रधानले विजयी भएर भन्यो। कानुनले अधिकारहरू तौलिदिएछ, मनका मायाहरू तौलेनछ। म चुप बसिरहेँ। जब म चुप बस्छु, म नयाँ निर्णय गर्न लागेको हुन्छु।